50 लाखभन्दा मुनिको इभीमा मूल्य घट्दैछ। एउटा सानो फुटनोट छुट्याएर रहेछ that we are correcting. Road development fee half हुँदैछ। कस्टम्स ड्युटी हामीले फ्ल्याट गऱ्यौँ। रोड डेभलपमेन्ट फी एकदम तलकोलाई 2.5, अरूलाई standard 5%, VAT 13%, and beyond that based on price चाहिँ यो पनि प्रगतिशीलता हो। अब यति इभीमा धेरैले नबुझेको कुरा चाहिँ के छ भन्दाखेरि त्यो फरेन एक्सचेन्जको जुन प्रिभिलेज छ नि, तपाईँ 8-10 हजारको आइस गाडी किन्नुभयो भने 250 प्लस हामीले ट्याक्स लगाइदिएको छौँ, 40 लाख जति पर्ला। तर 40-50 लाख पर्ने इभीमा फरेन एक्सचेन्ज हाम्रो धेरै गइराखेको छ, 20-22 हजार। इभीको बाई the way म one of the earliest consumers हुँ होइन, त्यो 24.3% कुल ट्याक्स हुँदा नै गाडी किनेको मान्छे हो म। 10% कस्टम्स ड्युटी, 13% भ्याट मात्रै थियो एक जमानामा। त्यति बेलाको लागि त्यो जस्टिफाएबल थियो, अडप्सन बढाउनु थियो, इभीको पेनिट्रेसन बढाउनु थियो। र अहिले पेनिट्रेसन त वात्तै बढ्यो because we made it cheap, perhaps too cheap. तर अब नेक्स्ट स्टेजमा हामी जानुपर्ने हुन्छ। पब्लिक इलेक्ट्रिफिकेसन र यो इलेक्ट्रिक ट्रान्सपोर्टको कन्सेप्टहरू आइरहेछ। पोखरामा सबै डिस्प्लेस गर्दैछौँ। काठमाडौँ भिजन 2040 अन्तर्गत यहाँ पनि सबै ई मोबिलिटीमै जाने हो हामी। सो इभेन्चुअल त्यता अब प्यासेन्जर भेहिकलमा पनि अडप्सन बढाउने हो। तर 1 करोडको इभी चढेर हिँड्ने यो विलासी वस्तु हो भनेर स्वीकार गर्नुपर्छ। It's a luxury. खाडीबाट दुःख गरेर पठाइदिएका दुर्लभ विदेशी विनिमय साँचेर यहाँको तपाईँको सेकेन्ड गाडी, थर्ड गाडी, विलासी गाडी, लग्जरी एक्सेसरीलाई सब्सिडाइज धेरै गर्न सकिँदैन। तर इभी अडप्सन पनि बढाउनु छ। This is where responsible governments have to balance those painful choices. So what did we decide? 50 लाखभन्दा घटीमा चाहिँ मूल्य घट्छ यसपालि। 20,000 आइसी, 20 लाख आइसी, सरी सिआइएफ भएका गाडीहरूमा सबै ट्याक्सहरू थोपर्दा पनि मलाई लाग्छ 42-43मा आउँछ जस्तो लाग्छ। त्यो हिसाब गर्नु होला। अहिले त्यसमा पनि अतिरञ्जना भ्रम छाइरहने काम भएको छ। यसमा म I am happy to note the Prime Minister was specifically very adamant कि 50 लाखसम्मको गाडीमा चाहिँ नबढाउनु है, त्योभन्दा माथि चाहिँ त्यसलाई लग्जरीकै एलिमेन्ट हो, फरेन एक्सचेन्जको प्रिभिलेजलाई पनि हामीले चाहिँ फ्याक्टर इन गरौँ भनेर त्यो खालको प्राइसिङ भएको छ। र I think honest businessman are happy. पहिला कति तिगडम गर्नुभएको थियो तपाईँहरूले, गर्नु परेको थियो, नेता नेता कहाँ चारेर पिक पावर भनेको छ, म्याउ गरेको छ, महालेखाले लखेटिरहेछ, बेरुजु निकालेको छ। म आएपछि यो लफडाबाट out, based on value ad valorem गरिदिउँ, विलासिता र प्रोग्रेसिभिसिटीको सिद्धान्त समातौँ, फरेन एक्सचेन्जको प्रिभिलेजलाई पनि फ्याक्टर इन गरौँ र सिआइआइएफ लगाइदिउँ। किनकि तपाईँहरूको वस्तु अझै पनि जतिसुकै क्लिन भने पनि टक्सिसिटीको एलिमेन्ट छ त्यहाँ। ब्याट्री कहाँ डिस्पोज गर्नुहुन्छ, प्लास्टिकको कन्टेन्ट कति आइछ, अनि त्यसैभरि चार्जिङ स्टेसनहरू बनाउनु परेन। त्यसैले र अहिले गरिएको चार्जिङ डर्टी फ्युलबाट पनि चार्ज भइरहेको छ अलिकति, इन्डियाबाट आयात गरेका छौँ, कोल बेस्ड हो। त्यसैले it's not as clean as we like to claim. सबैलाई फ्याक्टर गरेर रिजन्ड पोलिसी चोइस चाहिँ अहिले के हो भने EV adoption at least up to the middle class बढाउने नै हो, लग्जरीलाई लग्जरीकै रूपमा हेर्ने हो र त्यसरी अगाडि जाउँ भन्ने हिसाबले हामी गएका छौँ।